So welcome back to my channel. So today's question is, how is vocabulary tested? Choose any 5 words as you like and exemplify how you test these words. Or how is vocabulary tested? Choose any 5 words and design an activity to teach these words. So यो क्वेसन्स रहेको छ आजको। त भोकाबुलरी कसरी टेस्ट गरिन्छ यो सबैलाई थाहा छ। सो टेस्ट आइटमबाट टेस्ट गरिन्छ। खास गरी दुईवटा पर्सपेक्टिभ छन्, एउटा चाहिँ टेक्स्ट बिना, कुनै प्यासेज बिना, कुनै कन्टेक्स्ट बिना चाहिँ भोकाबुलरी टेस्ट गरिन्छ। एउटा पर्सपेक्टिभ त्यो हो भने अर्को पर्सपेक्टिभ भनेको चाहिँ कन्टेक्स्टसँग रिलेटेड गरेर के गरिन्छ, टेस्ट गरिन्छ। जस्तो कि प्यासेजहरू सोधेर, पोएम सोधेर, कुनै भिडियो देखाएर गरिन्छ भने त्यो कन्टेक्स्ट पर्सपेक्टिभमा चाहिँ त्यसलाई भोकाबुलरीको चाहिँ टेस्ट गरिएको भनिन्छ। त्यसैले त भोकाबुलरी टेस्ट गर्दाखेरि दुईवटा पर्सपेक्टिभबाट डिजाइन गरिन्छ। एउटा भोकाबुलरीको नलेज कति छ भनेर जान्नको लागि मात्रै, र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कन्टेक्स्टमा, रियल कन्टेक्स्टमा उसले भोकाबुलरीको ज्ञान कतिको छ भनेर डिजाइन गरिन्छ। त्यस रियल कन्टेक्स्टमा जान्नको लागि चाहिँ हामीले केही पोएम सोधेपछि, पोएम पढाए, पोएमको एउटा टेक्स्ट दिएपछि, कुनै प्यासेज दिएपछि अथवा कुनै यस्तै भिडियो देखाएपछि हामीले चाहिँ के गर्छौँ त भन्दा भोकाबुलरी टेस्ट गर्छौँ। र यसरी दुईवटा पर्सपेक्टिभबाट भोकाबुलरीलाई के गरिन्छ भन्दाखेरि टेस्ट गरिन्छ। यो तपाईँहरूले यो एन्सरलाई बिस्तारै हेर्नुहोला। त भोकाबुलरी टेस्ट गर्दाखेरि क्रसवर्ड पजलबाट हामी टेस्ट गर्न सक्छौँ, सिनोनिम एन्टोनिम सोधेर हामीले चाहिँ के गर्न सक्छौँ, टेस्ट गर्न सक्छौँ, matching words with meaning, fill in the blanks, cloze test, multiple choice, using the words into sentence, हामीले यसरी गरेर के गर्छौँ त भोकाबुलरी टेस्ट गर्न सक्छौँ। यसरी हामी के गर्छौँ, भोकाबुलरी टेस्ट गर्छौँ। यसको एन्सर यो भइहाल्यो। अब त्यहाँ के भनेको छ, कुनै पाँचवटा शब्दहरू छान्नुहोस् र एउटा एक्टिभिटी डिजाइन गर्नुहोस् टेस्ट गर्नको लागि, होइन। Choose any 5 words and design an activity to teach these words. पाँचवटा वर्डहरू छान्नुहोस् र त्यसलाई पढाउनको लागि तपाईँ के गर्नुहुन्छ, एउटा एक्टिभिटी डिजाइन गर्नुहोस् भनेको छ, अथवा त्यसलाई टेस्ट गर्नको लागि अथवा त्यसलाई पढाउनको लागि, दुवै जे भने पनि हुन्छ। यसलाई पढाउनको लागि अथवा चाहिँ टेस्ट गर्नको लागि यो डिजाइन गरेको छ। यदि यस्तो खालको क्वेसन सोधियो भने हामीले पहिले प्रिपेरेसन हुनुपर्छ। यदि हामीले पहिले प्रिपेरेसन हामीसँग छैन भने हाम्रो त्यो एक्टिभिटी फितलो हुनेछ। त्यसैले पहिले त्यसरी एक्टिभिटी डिजाइन गर्नको लागि पहिले हामीसँग के हुनुपर्छ त, थुप्रै भोकाबुलरीहरू हामीसँग हुनुपर्छ। म यो भोकाबुलरीमा यसरी पढाउँछु भनेर हामीले पहिल्यै प्रिपरेसन गर्नुपर्ने हुन्छ। त त्यसैले यहाँनिर rescue, kidnap, fake, kidnappers, impression भने जस्ता चाहिँ शब्दहरू राखेर यहाँनिर क्लोज टेस्ट सोधिएको छ। यो चाहिँ कन्टेक्स्टमा आधारित एउटा कन्टेक्स्ट दिएर चाहिँ भोकाबुलरी टेस्ट गरेको हो। यसरी सोध्न चाहिँ टेस्ट गर्नुपर्छ हामीले। यसरी प्रयोग टेस्ट गरिएको चाहिँ रियल कन्टेक्स्टमा टेस्ट गरिएको भनेर मानिन्छ र यो चाहिँ राम्रो हुन्छ। हामीले भोकाबुलरी टेस्ट आइटम डिजाइन गर्न यदि पाँचवटा डिजाइन गर्न भनेको छ भने त यसरी गरेर भ्याइँदैन, यो भएन। तर हामीलाई कुनै एउटा चाहिँ भोकाबुलरी टेस्ट डिजाइन गर्नु भनेको छ भने हामीले यसरी जानुपर्ने हुन्छ। यदि 1 2 3 4 5वटा मात्रै सेन्टेन्समा हामीले चाहिँ fill in the blanks with the following word or phrases भनेर यसरी चाहिँ हामीले भनियो भने त्यो त्यति धेरै इफेक्टिभ हुँदैन, त्यति धेरै साइन्टिफिक हुँदैन। अहिलेको साइन्टिफिक, अहिलेको चाहिँ नयाँ परिवेश, नयाँ चाहिँ टिचिङ आइडियाज अनुसार चाहिँ हामीले चाहिँ भोकाबुलरी टेस्ट गर्दाखेरि यसरी क्लोज टेस्टमा बाट गर्नुपर्छ, त्यस्तो खालको टेस्ट आइटमबाट गर्नुपर्छ र यसरी हामीले डिजाइन गर्नुपर्ने हुन्छ भोकाबुलरीको। भोकाबुलरी टेस्ट आइटमको डिजाइन यसरी हामी गर्छौँ। यसरी यहाँनिर क्लोज टेस्ट छ, राम्रो खालको, तपाईँहरूलाई पढ्नु होला। त्यसै गरी यो क्लोज टेस्ट सोधिसकेपछि टिचरले उनीहरूलाई ठिक भयो कि भएन त्यसको फिडब्याक दिनुहुन्छ। त्यस्तै गरी उनीहरूले चाहिँ they can be asked to match the words and their meaning, यसको वर्ड र मिनिङ त्यसपछि म्याच गर्न दिनुहुन्छ। यो कन्टेक्स्टबाट उनीहरूले अझ त्यसपछि म्याच दिएपछि अझ त्यसले उनीहरूलाई क्लियर हुन्छ। त्यस्तै गरेर उनीहरूले चाहिँ ग्रुपमा उनीहरूलाई चाहिँ एउटा त्यो भोकाबुलरीबाट चाहिँ कुनै प्याराग्राफ बनाउन, स्टोरी बनाउन अथवा पोइम बनाउन पनि दिन सकिन्छ अहिले भर्खरै पढाएको भोकाबुलरीको सेटबाट। त्यसरी finally they can read to the class. त्यसपछि उनीहरू सबैले त्यो आफ्नो प्याराग्राफ, आफ्नो पोइम अथवा स्टोरी जुन भोकाबुलरी बनाएका हुन् त्यसको उनीहरूले चाहिँ रिडिङ गर्न सक्छन्, सुनाउन सक्छन् क्लासमा। यसरी हामीले summing up the test above is a cloze test. This type of vocabulary test is designed to test the ability of the use of words in context. कन्टेक्स्टमा चाहिँ कसरी पढाउने भनेर हामीले यसरी डिजाइन गरेका छौँ। डिजाइन गर्नुपर्छ यसरी, यो पहिले प्रिपरेसन हुनुपर्छ। अब हामीलाई बडो सजिलो लाग्न सक्छ हामीलाई यो भोकाबुलरी टेस्ट कसरी गर्ने भनेर भन्दाखेरि हामीसँग एन्सर छ crossword puzzle, synonym, antonym, matching words with meaning. तर choose any 5 words and design an activity to teach these words भनेर भन्यो भने हामीहरू के हुन्छ त अलिकति रुक्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। सबैलाई आउँछ यो क्वेसन्सको एन्सर गर्नको लागि, तर हामी के गर्छौँ त हामीलाई केही समय लाग्छ सोच्नको लागि, वर्ड छान्नको लागि समय लाग्छ, भोकाबुलरी कुन चुज गर्ने र अनि त्यो लेभल अनुसारको भोकाबुलरी चुज गर्नुपर्ने हुन्छ, सेकेन्डरी लेभललाई हो कि यो बेसिक लेभललाई हो कि। त्यसैले you have no time at all. You can do that, but you have no time at all. So you have to prepare this way also. त्यसैले तपाईहरुलाई यस्तो हेल्पको लागि अनि पिडिएफ नोटको लागि र अनि त्यसपछि क्वेसन नमुना क्वेसन एन्सर 200 देखि 300 क्वेसन एन्सरको नमुना एन्सरको लागि मसँग सम्पर्क गर्नुहोला भन्न चाहन्छु। जस्तो यहाँनिर अब योभन्दा अगाडिको भिडियो र योभन्दा पछाडिको भिडियोमा मैले यी कुराहरू तपाईहरुलाई चाहिँ भन्न लागिरहेको छु। युनिट 3 को teaching and testing aspect of English language अन्तर्गत रहेर एउटा टिचिङ भोकाबुलरीको मात्र के के कुराहरू हामीले प्रिपरेसन गर्नुपर्छ, जुन कुनै पनि बुकमा तपाईँ भेट्नुहुन्न, केही केही कुरा भेट्नुहुन्छ, तर ती बुकहरू भनेको नमुनाको लागि मात्रै हो, मोडलको लागि मात्रै हो। तपाईहरुले बजारमा भेट्नुभएको बुकहरू भनेको के हो भन्दाखेरि तपाईहरुले बजारमा भेट्नुभएको बुकहरू भनेको एउटा मोडलको लागि हो, एउटा माइन्ड मेकअपको लागि मात्र हो। त्यति मात्रै अभ्यास गरेर, त्यति मात्रै प्र्याक्टिस गरेर पुग्दैन। त्यसले 30% मात्रै कभर गर्छ तपाईँलाई। तपाईँले यही क्वेसनको आन्सर हेर्नुभयो भने तपाईँले कुनै पनि बुकमा पाउनुहुन्न, अहिले भर्खरको आन्सर पाउनुहुन्न, योभन्दा अगाडिका भिडियोहरूको आन्सर पनि तपाईँ पाउनुहुन्न। तपाईँ यो सोच्नुहोस् कि यो क्वेसन्स म कसरी दिन्छु, यो क्वेसन्स पढ्नुभन्दा अगाडि तपाईँले यो क्वेसन्सलाई गरेर हेर्नुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ कि तपाईँले कसरी पढ्नुपर्ने रहेछ भनेर। यसर्थ हामीले यसरी तयार गर्नुपर्ने हुन्छ। बुकमा अभाइलेबल बुकहरूमा चाहिँ 30% मात्रै हो तपाईँहरूले गर्न सक्ने भनेको, त्यहाँबाट गर्ने भनेको हामीले आफैले प्रिपरेसन गर्नुपर्छ। Suppose example of teaching vocabulary, यो पनि तपाईँहरू भेट्न सक्नुहुन्न। Principle of learning vocabulary you can find out. 3 major procedure to teach vocabulary, so what are they? How do you teach vocabulary? PPP चाहिँ मेथडबाट, ESA कसरी पढाउने हो, so what are about that? Design any 5 vocabulary test items, 5वटा चाहिँ भोकाबुलरी टेस्ट आइटम डिजाइन गर्नु भनेको छ, यो कसरी गर्ने? यहाँ 5वटा मैले यहाँनिर भने, यस्तो चाहिँ 10वटा जति मैले भोकाबुलरी टेस्ट आइटमहरू के गरेको छु त लेखेको छु। र टेक्निक्स अफ टिचिङ अथवा इन्ट्रोड्युसिङ भोकाबुलरी, भोकाबुलरी टेस्ट आइटम्सहरू के के हुन सक्छन्, भोकाबुलरी गेम्स र एक्टिभिटिजहरू, aspect of learning vocabulary, some useful vocabulary र यस्तै अन्तर्गत सम युजफुल भोकाबुलरी पनि रहेको छ। जस्तो हामीले सबै किसिमको भोकाबुलरीहरू माइन्ड मेकअप गरेर जानुपर्ने हुन्छ। जस्तै vocabulary for talking about character, vocabulary for feelings, vocabulary for climate, vocabulary for natural disaster, vocabulary for injuries, vocabulary for actions. So हामी पहिल्यै प्रिपेयर हुनुपर्ने हुन्छ यो कुराहरूको लागि। र यस्तो खालको preparations you cannot find in books, maybe you cannot find in any institutions. I am sure that. So if you want to prepare fully, and if you want to, so some question and answer related to vocabulary रहेका छन् र यसरी प्रिपरेसन गर्न चाहनुहुन्छ भने so okay, you can contact me. Okay, thank you.